म चाहिँ अब बेलुकीको खाना बनाउन लाग्दैछु। धेरै गाह्रो छ। यो फाल्टो उज्यालो चाहिँ मैले यो लाइट यहाँनिर दलिनमा झुन्डाएकी छु हैन। दलिनको बोलोमा बत्तीले मात्रै कम उज्यालो देख्यो अनि मोबाइलको ब्राइटनेस पनि अलिक कम छ नि त, सो त्यही भएर है। फेरि के को उज्यालो हो भन्नु होला नि। म चाहिँ यहाँ बङ्गुरको मासु पिस पार्दैछु। क्युटी, तिमीलाई भयो अब त्यति नै। क्युटी, अघि नै दिएको मैले। एकदम गाह्रो छ मलाई। यस्तो दुःखले भिडियो बनाउँदैछु, सबैले हेरिदिनु होला है। विनम्र आग्रह गर्दछु मेरो भ्युवर्सहरूलाई। मेरो हस्बेन्ड चाहिँ भोक लाग्यो भन्दै हुन्छ नि त, त्यही भएर भोक लाग्यो भोक लाग्यो भन्दै। अब चाहिँ म साग लगाउँदैछु। मेरो मसला पिसाइ त एकदम खतरा छ, खतरा। हेर्नुहोस् है, सबै खसुरो भयो। यस्तै राम्रो लगाइदिएँ। पाक्न लाग्यो है तरकारी। खाना भर्सिँदैछ, तरकारीमै लगाइदिनु पर्यो। सेन्ट मिठो आउँछ नि त बास्ना। ल, तरकारी पनि पाक्यो। पोर्क एन्ड रायोको साग मिक्स करी यानि कि तरकारी।
त्यो कुकुरहरू नि जा।
ल दर्शकवृन्दहरू, अब म पनि खान लागेँ।
कुकुरलाई खा। हुन्छ।
मैले चाहिँ दर्शकवृन्दहरू बेलुकीको खाना पनि खाइसकेँ। एनदर भ्लगमा भेट हुने बाचा गर्दै यहाँहरूबाट छुटिन चाहन्छु। Bye bye, see you, नमस्कार, गुड नाइट।